गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपी नफर्का, मोती नटिपी नफर्का गहिराईमा। पन्छिएर होइन गहिरेर जाऊ, जीवनलाई बुझ्ने रहर छ भने। पन्छिएर होइन गहिरेर जाऊ, जीवनलाई बुझ्ने रहर छ भने।
जीवन नै मैले मानवीय सेवा, एउटा सेवाकै लागि समर्पित गरेको छु। गीत त्यस्तो नहोस्, त्यतिसम्मको नहोस् कि जसले चाहिँ आत्महत्या गर्न बाध्य बनाओस्। गीत त्यस्तो होस् जसले मर्न लागेको लागि पनि अलिकति बाँच्ने प्रेरणा जागोस्।
मेरा लाखौँ सायरीभित्र तैमोरीको माया छ, जिन्दगीको डायरीभित्र तैमोरीको माया छ, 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 माया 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 तैमोरीको माया छ।
नमस्कार, पिएनपी मिडिया बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। पिएनपी मिडियामा हामीले तपाईँहरूको लागि एकदमै फरक खालको विशेष खालको भिडियो साथसाथै अन्तर्वार्ताहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी एकदमै विशेष व्यक्तिसँग कुराकानी गर्ने क्रममा छौँ। यो पिएनपी मिडियाको फ्रेममा आज मैले विशेष व्यक्तिलाई निम्त्याउने प्रयास गरिरहेको छु। तपाईँ कतिपयले चिन्नु पनि हुन्छ होला, कतिपयले चिन्नु पनि हुनुहोला। राजगोपाल श्रेष्ठजी आज हाम्रो फ्रेममा हुनुहुन्छ र उहाँलाई हामीले निम्त्याउने प्रयास गरिरहेका छौँ। विगत केही समयदेखि मानव समाज कल्याणमा उहाँले आफ्नो पुरा जीवन नै मानव सेवामा समर्पित गर्नुभएको छ। उहाँका केही अभियानहरू पनि छन्। त्यो अभियानको विषयमा साथसाथै उहाँको केही व्यक्तिगत, उहाँको केही साङ्गीतिक यात्राको विषयमा जोडेर आज हामी यो अन्तर्वार्तालाई विशेष पनि बनाउनेछौँ। र साथसाथै दोस्रो सङ्गीत स्टार तपाईँले सुन्नुभएको छ होला, कतिपयले सुन्नुभएको छ, कतिपयले सुन्नुभएको छैन, किनभने यो राष्ट्रिय गायन रियालिटी सो हो।
कि त लुकेरै बस मृत्यु कुरेर, कि त लुकेरै बस मृत्यु कुरेर, समस्याहरूसँग डर छ भने, समस्याहरूसँग डर छ भने, गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने, मोती नटिपी नफर्का, मोती नटिपी नफर्का गहिराईमा।
Nepal Idol, Voice of Nepal जस्तो अन्तर्राष्ट्रिय रियालिटी सो तपाईँ सम्पूर्णले सुन्नुभएको छ, त्यहाँका प्रतिनिधिहरूलाई तपाईँले चिन्नुभएको छ। त्यस कारणले गर्दा यो राष्ट्रिय रियालिटी सो चाहिँ तपाईँले अलिकति कम सुन्नुभएको कारणले गर्दा राजगोपाल श्रेष्ठजीलाई नचिन्नु पनि भएको छ होला। तर आजको यो विशेष अन्तर्वार्तापछि तपाईँ सम्पूर्णले चिन्नुहुन्छ। उहाँका कार्यहरू, उहाँले गर्नुभएको सेवाहरू, समाज सेवाहरू, साथसाथै उहाँको सामाजिक भावनाहरू आज हामी यस अन्तर्वार्तामा समेट्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ साथसाथै यो दोस्रो सङ्गीत स्टारमा टप 5मा पनि पुग्नु भएको छ। यही विषयलाई लिएर उहाँको व्यक्तिगत विषय र साथसाथै उहाँको सेवाको विषय, मनोभावनालाई जोडेर आज हामी यो अन्तर्वार्तामा विशेष उहाँकै अन्तर्वार्ता लिँदैछौँ। आउनुहोस्, उहाँलाई पिएनपी मिडियामा स्वागत गरौँ। स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
हस्, धेरै धन्यवाद।
आजको दिनमा तपाईँ दर्शकहरूलाई आफ्नो परिचय कसरी दिन रुचाउनुहुन्छ?
मेरो नागरिकताको जुन जन्म नाम चाहिँ राजु श्रेष्ठ हो र मैले आफैले आफ्नो नाम चाहिँ अलिकति भिन्न हुनुपर्छ भन्ने सोचले चाहिँ राजगोपाल श्रेष्ठ राखेको छु। यो चाहिँ आफूले चिनाउने नाम र फेसबुक मार्फत पनि यही नाम छ।
तपाईँ गीत गाउनुहुन्छ, सिङ्गिङ स्टारमा पनि भाग लिइराख्नु भएको छ, कसरी सुरुवात गर्नुभयो यो यात्रा चाहिँ?
यो यात्रा सानैदेखि एउटा गाउने सोच भएको व्यक्ति, एउटा सामाजिक भावना भएको व्यक्ति र म अलि डिफ्रेन्ट टाइपको गीतहरू ल्याउँ बजारमा जसले चाहिँ समाजमा सकारात्मक सन्देश जाओस्, त्यो किसिमको एउटा गायन क्षेत्रमा रुचि भएको मान्छे पहिलादेखि गुनगुनाउँथेँ र गुनगुनाउँदा गुनगुनाउँदै म भित्र पनि एउटा गड गिफ्ट ट्यालेन्ट छ भन्ने जानकारी भएर नै आफूले महसुस गरेर नै अहिले यो साङ्गीतिक क्षेत्रतिर छु भन्नु।
तपाईँले अहिले भाग लिइरहनु भएको जुन एउटा रियालिटी सो छ त्यसको नाम भनिदिनुहोस् न।
यसको नाम चाहिँ दोस्रो सङ्गीत स्टार 2018 खुला गायन तथा नृत्य प्रतियोगिता भन्ने हो। यसमा चाहिँ म गायन विधाबाट अहिले फाइनलमा पुग्न सफल भएको छु।
अडिसन कहाँबाट दिनुभयो?
अडिसन मैले यसको बनेपाबाट दिएँ। हजुर।
त्यस पश्चातको यात्रा कस्तो रह्यो तपाईँको? कस्तो गीतहरू गाउनुभयो? जजेसहरू को हुनुहुन्छ? हाम्रो प्रिय दर्शकहरूलाई भनिदिनुहोस् न थोरै।
यसको जुन आयोजक टिमको म नाम लिन चाहन्छु, सङ्गीत फिल्म्स प्राली, अनामनगर काठमाडौँमा छ। यसको आयोजनामा भइरहेको कार्यक्रम दोस्रो सङ्गीत स्टार 2018 खुला गायन तथा नृत्य प्रतियोगिता यसको चाहिँ हाम्रो एनटिभी प्लसबाट शुक्रबार 4 बजेदेखि 5 बजीसम्म प्रसारण भइरहेको छ साँझको। यसमा हाम्रो जजको भूमिकामा हुनुहुन्छ राज सिग्देल, जो अहिलेको सुप्रसिद्ध गायक राज सिग्देल सर। त्यस पछाडि रेखा पौडेल सङ्गीतकार तथा गायिका रेखा पौडेल म्याम हुनुहुन्छ।
कति भयो यो रियालिटी सो सुरु हुन थालेको?
अहिले लगभग यो 1 वर्ष हुन लाग्यो। हजुर,
अन्य रियालिटी सोजहरू छन्, अलिकति कमै सुनिएको होला यो रियालिटी सोको नाम, जहाँसम्म मलाई लाग्छ होइन, अलिकति धेरै सुनिएको नाम Nepal Idol, Voice of Nepal, हुन त यो पनि सुनिएकै छ, तैपनि तपाईँले यी रियालिटी सोहरूमा चाहिँ किन भाग लिनु भएन?
अब नेपालीको बानी भन्नुपर्छ, नेपाली कलाकारहरू कम चिन्नुहुन्छ होला, हिन्दी इङ्ग्लिस कलाकार धेरै चिन्नुहुन्छ। आफ्नो देशप्रतिको माया नभएर पनि होला सायद यो नेपाल आइडल the voice भन्ने चाहिँ एउटा फ्रेन्चाइज कार्यक्रम हो। यसमा पनि एउटा अडिसनको तयारीमा थिएँ, तर यसको डेटै बिर्सिएर पनि हो र कति द भोइसको त डेट पनि सकिएर हो। यो कार्यक्रम चाहिँ नितान्त पहिला हाम्रो नेपाली टिपिकल एउटा नेपाली तारा भन्ने थियो, त्यस्तै कार्यक्रममा एउटा नेपालीले नेपालकै लागि नेपालीहरूकै लागि बनाएको एउटा कार्यक्रम। हुन त अब नेपाल आइडल सबै नेपालकै लागि हो, तैपनि यो फ्रेन्चाइज एउटा ठुलो कार्यक्रम भएर यो सानो कार्यक्रम चाहिँ अलिक ओझेलमा परेको हो कि जस्तो मलाई अनुभव भएको छ।
यो फ्रेन्चाइज भन्नुभयो, फ्रेन्चाइज र जुन यो नेपाली टिपिकल रियालिटी सोजहरू छ नि, यसमा केही भिन्नता, त्यस्तो डिस्क्रिमिनेसन खालको त्यस्तो केहीहरू छन् र?
त्यो त एकदमै भइहाल्छ, किनकि बाहिरबाट आउने अलिकति ठुलो लगानीको कार्यक्रम र नेपालमा नेपालीहरूद्वारा नै एउटा स्पोन्सर गरेर गरेको कार्यक्रम धेरै फरक पर्छ। यसमा म कम्पेयर चाहिँ गर्दिनँ।
टप 5 सम्म पुग्नुभयो, कस्तो रह्यो यात्रा तपाईँको अल ओभर?
यसमा एकदमै धेरै उतार चढाव। अब बनेपाबाट अडिसन दिएको मैले, यसमा एउटा सहरबाट 30जना सुरुमा अडिसन गर्दा 30जना निकाल्नु भयो, त्यस पछाडि अर्को सहरमा त्यस्तै गरी 30जना निकाल्नु भयो। दुईवटा सहरको मर्ज गरेर 30जना 60जनाबाट 30जना फेरि निकाल्दै दुईवटा सहरको फेरि अर्को दुईवटा सहरको 30जनासँग चारवटा सहर मर्ज गरेर चाहिँ 30जना निकाल्नु भयो। त्यो हिसाबले कार्यक्रमको लागि चितवन पनि 2-3 पटक पुगियो। जुन इटहरी धरानदेखि आउने जुन कन्टेस्टेन्टहरूको लागि हामीले उहाँहरूको लागि पनि सहजता होस् र हाम्रो लागि पनि सहजता होस् भनेर हामी यहाँबाट पनि चितवन गयौँ धेरैचोटि।
फाइनल कहिले हुँदैछ यसको?
फाइनल अब 1 महिना पछाडि भन्नुभएको छ जुन आयोजक टिमले। अब यसको जुन लक्ष्य भनेको बाहिर गर्ने कि भन्ने, उहाँहरूको फाइनल बाहिर गर्ने कि भन्ने सोच हो। सकेसम्म बाहिर गर्ने सोच उहाँहरूको छ। त्यसमा अब टाइम लाग्न सक्छ, नेपालमै भयो भने पनि खबर गर्छौँ, बाहिर हुने भयो भने खबर गर्छौँ। त्यसको लागि चाहिँ 15 दिन कम्तीमा टाइम लाग्छ भन्नुभएको छ।
तपाईँ इनकेस सेकेन्ड सिङ्गिङ स्टार बन्नुभयो भने तपाईँले जितेको पुरस्कार अब हुन्छ नि एउटा प्लानिङ त म यो गर्छु भन्ने खालको के छ तपाईँको योजना?
अब यसमा अब भन्नै पर्छ, एउटा सामाजिक भावनाले एउटा मानवीय सेवामा लाग्दै गरेको जीवन नै मैले मानवीय सेवा एउटा सेवाकै लागि समर्पित गरेको छु र यो जुन यसबाट आउने जति पनि पुरस्कार हुन्छ त्यसको लागि चाहिँ मैले आफैले स्टार्ट गर्न लागेको एउटा मानवीय सेवाको लागि, एउटा मान्छे भएर जन्मिसके पछाडि गर्नुपर्ने सेवाहरूकै लागि एउटा अक्षयकोष स्थापना गर्ने सोच लिएको छु।
भनेपछि तपाईँ मानवीय सेवामा अग्रसर हुन चाहनुहुन्छ। तपाईँ मानवीय सेवामा यतिखेर हामीले मानव सेवा कलेजमा नै भेटिरहेका छौँ होइन, के गर्नुहुन्छ खास यहाँ?
म चाहिँ नितान्त एउटा सेवाकै लागि भएको नाताले एउटा आफ्नो घरप्रतिको जिम्मेवारी हुँदाहुँदै पनि एउटा सडकमा जसलाई चाहिँ घरबाटै आफ्नै दाजुभाइ दिदीबहिनी अथवा छोराछोरीले अपहेलित भएका बुवा आमा दाजुभाइ दिदीबहिनी जो चाहिँ कोही अपाङ्ग हुनुहुन्छ, कोही अब बोल्न सक्ने नसक्ने, कोही हिँड्न नसक्ने, कोही मानसिक रूपमा रोगी हुनुहुन्छ, उहाँहरूलाई त्यत्तिकै सडकमा एउटा मान्छे भएर मान्छे नै सडकमा त्यसरी बेवारिसे रूपमा देख्दा अलिकति देख्न भनौँ न एउटा मानवीयता नभएको अवस्था हुँदाहुँदै पनि यो देशलाई नै एउटा मानवीयताको देश बनाउने अभियान पनि हो यो। त्यो हिसाबमा सबै एउटा सेवाकै लागि भनौँ न, नितान्त सेवाको लागि कुनै शुल्क लिएर होइन, एउटा नितान्त आफूले दिन सक्ने सेवाहरू उहाँहरूलाई दिन पाउँदा खुसी लागेको छ भन्नुपर्छ।
को को हुनुहुन्छ घरमा?
घरमा बुवा आमा दाजु भाउजू सबै हुनुहुन्छ।
तपाईँ कुन चाहिँ छोरा?
म कान्छो छोरा हो, कान्छो छोरा।
कान्छो छोरा यसरी बाहिर बसिराख्दा अब आमा बुवाले चाहिँ के भन्नुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ? अब तपाईँले अब यो सिङ्गिङमा लागिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ होइन, अब जीविकोपार्जन गर्नुको लागि पक्कै पनि यसले नहोला भन्ने हिसाबले के भन्नुहुन्छ घरतिर तपाईँलाई चाहिँ?
घरमा एउटा हामी किसानी र मध्यम किसान परिवारको हो। पहिलादेखि नै बाबुबाजेले पनि खेती किसानी गर्दै आउनुभएको, बुवा आमाले नै त्यही गर्दै हुनुहुन्छ। र खेती किसानी मैले जति पनि अहिले पनि जेनेरेसनभन्दा पनि हाम्रो मैले पुर्खालाई यसो निहालेँ, किनकि मेरो हजुरबुवाको नाम हम्मे हम्मे थाहा छ, त्यस पछाडि नाम थाहा छैन। अनि मैले यसो विचार गरेँ, मरेर जानु त केही पनि होइन, जो पनि बाँच्छन् मर्छन्, जति नै कमाए पनि जे नै गरे पनि एउटा सबभन्दा ठुलो कुरो चाहिँ नाम रहेछ जस्तो लाग्यो। आफ्नो पुर्खाहरूको हजुरबाको नाम हम्मे हम्मे थाहा छ हामीलाई, मलाई चाहिँ त्यो हिसाबले चाहिँ अब बाजे खेती किसानी गरेर मर्नुभयो, बुवा पनि खेती किसानी गरेर भनौँ न अहिले बुढेसकाल लागिरहनु भएको छ। दाजुहरू कोही खेती किसानीमा हुनुहुन्छ, कोही आफ्नै व्यवसायमा हुनुहुन्छ। तर मैले एउटा डिफ्रेन्ट एउटा बाटो चुज गरेको छु एउटा सेवाकै लागि, किनकि यो जीवन भनेको चाहिँ कमाएर कसैलाई देखाउनको लागि होइन कि दिनको लागि, जति पनि कमाउनु भएको छ जुनसुकै क्षेत्रमा हुनुहुन्छ दिनको लागि हो। चाहे तपाईँ जुनसुकै बिजनेस गर्नुहोस्, चाहे कुनै पनि काम गर्नुहोस्, चाहे व्यापार गर्नुहोस्, चाहे साङ्गीतिक क्षेत्रतिर होस्, चाहे जुनसुकै क्षेत्रमा लाग्नुहोस्, तर जीवन चाहिँ प्रायःको मैले रिटायर लाइफपछि सेवाको लागि देखेको छु। तर मैले एउटा आफैले बुझेर जस्तो लाग्छ, म आफूले अनुभव गरेको कुरा चाहिँ यो दिनको लागि हो, सेवाको लागि हो। किनकि यो कमाएर पछाडि सेवा गर्छु भन्नुभन्दा पनि यो जीवन नै सेवामा समर्पित गरिसके पछाडि मैले जे पनि गर्छु सेवाको लागि गर्छु भनेर अगाडि बढेको छु।
फुल सपोर्ट छ घरबाट?
फुल सपोर्ट त नभनौँ, किनकि एउटा घरको कान्छो छोरो भएपछि बुवा आमाप्रतिको एउटा जिम्मेवारी रहन्छ। त्यो हिसाबमा चाहिँ बुवा आमाले त अब आफ्नो छोरा घरमै बसेर सहयोग गर्दैछ भन्ने त जसको बुवा आमालाई पनि हुन्छ।
टप 5सम्म पुग्नु भएको छ। अब यहाँलाई चाहिँ हामीले सिङ्गिङ स्टार नै बनाउनको लागि कसरी भोट गर्ने होइन, के छ प्रक्रिया, यो थोरै बताइदिनुहोस् न त।
यसको लागि चाहिँ दुईवटा तरिका छ। हजुरहरूले मोबाइलबाट गर्न सक्नुहुन्छ। सङ्गीत SANGEET सङ्गीत टाइप गरेर एक स्पेस छोडेर 345 345 मेरो कोड नम्बर हो, त्यो टाइप गरेर चाहिँ 33001मा 33001मा चाहिँ सेन्ड गरेर मलाई भोटिङ गर्न सक्नुहुन्छ। र प्लस उहाँहरू आयोजक टिमले नै सहजताको लागि चाहिँ 1 रुपियाँ बराबरको एउटा भोट गर्ने सिस्टम बनाइदिनु भएको छ। त्यसमा चाहिँ कम्तीमा पनि 100 रुपियाँ बराबरको टिकट बनाइदिनु भएको छ। त्यो चाहिँ कसैले 100 रुपियाँ दिनुभयो भने त्यो 100 रुपियाँ बराबरको भोट जान्छ। त्यो हिसाबले चाहिँ त्यस्तो टिकट सिस्टम बनाइदिनु भएको छ। त्यो चाहिँ टिकट मैसँगै हुन्छ, मसँगै सम्पर्क गरेर लिन सकिन्छ। त्यसको लागि मेरो कन्ट्याक्ट नम्बर पनि छोड्न चाहन्छु। त्यसको लागि चाहिँ 9849170018 मलाई सम्पर्क गरेर पनि टिकट खरिद गरिदिएर मलाई भोट गरेर जिताउन सक्नुहुन्छ।
कतिपय रियालिटी सोजहरूमा यो पुरस्कार जितिसकेपछि धेरै कम्प्लेनहरू पनि हामीले सुनिरहेका हुन्छौँ होइन, पुरा पाइएन अथवा के भयो भन्ने खालको। सो यो रियालिटी सोमा चाहिँ के छ?
यसमा अब आयोजक राम्रै हुनुहुन्छ, एउटा आयोजकमा पनि भर पर्ने कुरा हो र यसमा पुरस्कारभन्दा पनि एउटा टाइटल ठुलो कुरा हो। पुरस्कार सँगसँगै पुरस्कार त छँदैछ, र त्यसमा पाउनु नपाउनु भन्दा पनि आयोजक त्यतिसम्मको धोकेबाज त नहुन सक्छ, किनकि अहिलेसम्म मैले अनुभव गरेको, किनकि एउटा परिवार जस्तै हुनुहुन्छ, परिवारको सदस्यले परिवारलाई नै धोका दिन अलिकति नसक्ला। त्यो हिसाबले चाहिँ म एकदमै पूर्ण विश्वस्त छु आफ्नो आयोजकप्रति भन्न चाहन्छु।
सिङ्गिङ स्टारलाई गीत गाउन लगाएन भने अन्याय नै होला है। सो एउटा गीत गाइदिनुहोस् न।
यसमा म चाहिँ एकदमै पुरानो गीतहरू प्रायः सुन्ने र एकदमै पहिला अब पुराना गीतहरू नै सुन्दै आएको हुनाले चाहिँ एउटा यस्तो गीत जुन चाहिँ नेपाली समाजले सुन्नै पर्ने र हरेक व्यक्तिले सुन्नै पर्ने गीत, जुन चाहिँ पहिलाको एकदमै चर्चित गायक प्रकाश श्रेष्ठको स्वरमा रहेको गीत हो। यो एकदमै जीवनलाई एउटा ऊर्जा भर्ने खालको गीत छ। त्यो गीत चाहिँ म यस्तै तरिकाका गीतहरू, यस्तै खालका गीतहरू गुनगाउने मेरो प्रयास रहनेछ पछिका भावी दिनहरूमा पनि। र यस्तै शब्दहरू पनि लेख्छु म, मेरा शब्दहरू पनि छन् यस्तै प्रेरणा दिने खालको। म के सन्देश दिन चाहन्छु भने यो पिएनपी मिडियालाई, पिएनपी मिडिया मार्फत चाहिँ गीत सङ्गीत भनेको चाहिँ एउटा व्यक्ति, एउटा मान्छे, कुनै पनि प्राणीलाई चाहिँ नभई नहुने कुरा हो। सङ्गीत बिना कुनै न कुनै रूपमा मान्छे जोडिएकै हुन्छ। त्यो हिसाबले सङ्गीत चाहिँ एउटा यस्तो अभिन्न अङ्ग हो जस्तै सञ्चार माध्यम, त्यो बिना यो संसार अलि खल्लै लाग्छ। त्यो हिसाबले चाहिँ यो सङ्गीतको पाटो पनि त्यस्तै हो, जसमा कतिपय हामीले गीतहरू सुन्ने गरेका छौँ। गीत सुनेर मान्छेहरू आत्महत्या गर्ने त्यो धेरै खबरहरू सुन्न पाएका छौँ। गीत त्यस्तो नहोस्, त्यतिसम्मको नहोस् कि जसले चाहिँ आत्महत्या गर्न बाध्य बनाओस्।
गीत त्यस्तो होस् जसले मर्न लागेको लागिले पनि अलिकति बाँच्ने प्रेरणा जागोस्, त्यस्तो खालको गीतहरू होस् र त्यस्ता खालका गीतहरू बजारमा आउन् जस्तो मलाई लाग्छ। किनकि गीत मुखमा झुन्डिने मात्रै ठुलो कुरो हुँदैन, त्योभन्दा पनि सकारात्मक कस्तो सन्देश दिएको छ गीतले, त्यो महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। त्यो हिसाबले मलाई एकदमै मनपर्ने र मेरो जीवनमा केही अप्ठ्यारो आयो भने त्यो गीत सुनेर म आफै मोटिभेट हुने खालको गीत हो प्रकाश श्रेष्ठ दाईको गीत।
गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने, मोती नटिपी नफर्का, मोती नटिपी नफर्का गहिराईमा।
अडिसनको बेला कुन गीत गाउनुभएको थियो?
अडिसनको बेला चाहिँ मैले नारायण गोपाल, स्वर सम्राट नारायण गोपाल दाजुको सायद दुईवटा गीत सुनाएको थिएँ, त्यसमा एउटा त्यो पनि गुनगुनाउँ। मलाई थोरै घाँटीले अलिक कम साथ दिएको छ, त्यसमा क्षमा चाहन्छु।
तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो, म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो।
कम साथ दिएको छ।
तपाईँले होल यो रियालिटी सोभरिमा गाउनुभएको गीत एकदमै रुचाइएको गीत चाहिँ कुन थियो?
रुचाइएको चाहिँ त्यसको भ्यू पनि धेरै नै भएको छ, त्यो चाहिँ आफैलाई पनि एकदमै राम्रो लागेको छ र त्यसमा हाम्रो जजेसहरूको कमेन्ट पनि एकदमै राम्रो आएको छ। चौकुना खेती भकारी बुन्नु भन्ने प्रमोद खरेलको, त्यसलाई चाहिँ म अहिले गुनगुनाउन असमर्थ छु, मेरो घाँटीले नै कम साथ दिएको छ।
अरू कुनै गीत गुनगुनाउन चाहनुहुन्छ?
अरू घाँटीले साथ दिने भन्दा नि मेरो नाकेश्वर आइरहेको छ, त्यो हिसाबले नाक पनि अलिकति बन्द छ। अहिलेलाई यति नै भन्न चाहन्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ?
जति पनि पिएनपी मिडियासँग जोडिरहनु भएको छ उहाँहरूलाई, अहिले जति पनि मलाई हेरिरहनु भएको छ उहाँहरूलाई के सन्देश दिन चाहन्छु भने, तपाईँले आफूलाई चिन्नुभयो भने संसार सबैलाई चिन्नुहुन्छ, संसारलाई चिन्नुहुन्छ, परमेश्वर, ईश्वर, शत्रु पनि चिन्नुहुन्छ, मित्र पनि चिन्नुहुन्छ। आफूले आफूलाई निहाल्नुहोस्, संसार छर्लङ्गै छ। किनकि संसार भनेको यो शरीरै हो, किनकि सबै ब्रह्माण्डको एउटा शक्ति हामी आफैमा छ। आफूले आफूलाई चिन्ने कोसिस गरौँ, सबैलाई चिनिन्छ। र आफूले आफ्नो औकात पनि नबिर्सौँ। तपाईँ माटो हो, तपाईँ हामी माटो नै हो। त्यो माटोबाट हामी एउटा मनुष्य, एउटा संसारकै उत्कृष्ट प्राणीको रूपमा जन्म लिएका छौँ। जन्म पाउने अब एउटा जन्म लिएको भनौँ न एउटा अवसर पाएका छौँ जन्म लिने। त्यो अवसरलाई सकेसम्म कति पनि समय बर्बाद नगरिकन, के थाहा तपाईँको जीवन एकछिन पछाडि सकिन सक्छ, भोलि सकिन सक्छ, त्यो कुरेर नबसौँ। जति सक्नुहुन्छ, जति बाँच्नुहुन्छ सेवाकै लागि, त्यो जति पनि सकिन्छ सेवाकै लागि, कोहीसँग शत्रुता छैन, कसैसँग मित्रता भन्दा पनि सबैसँग मित्रभाव राखेर जति सकिन्छ आफ्नो तर्फबाट 100% दिने कोसिस गरौँ। किनकि मान्छेले आफ्नो तर्फबाट 100% दिनुभयो भने आफ्नो तर्फबाट 100% दिनेले 60% त मजाले पार गर्छ, त्यो शङ्कै छैन। 40% चाहिँ अब माथिको भगवान्को हातमा छोडिदिनु पर्छ। त्यो हिसाबले चाहिँ आफ्नो तर्फबाट चाहिँ 100% दिनुहोस्। किनकि मान्छेहरू आफैले अनुभव गरेको विषय छ, यो जाडो महिनामा ओछ्यान छोड्नै मन लाग्दैन कि। यदि त्यसमा कुनै एउटा भनौँ न इमर्जेन्सी पऱ्यो भने हामी ओछ्यान पनि सम्झिँदैनौँ, जाडो पनि सम्झिँदैनौँ। त्यो हिसाबको हुनुपर्छ मान्छेको जीवनमा चाहिँ एउटा जुन रफ्तार हुन्छ नि, सेवाभाव होस् अथवा कसैप्रतिको जुनसुकै काम गर्दाखेरि पनि आफ्नो तर्फबाट चाहिँ 100% हुनुपर्छ। मेरो सबैलाई अनुरोध छ।
हस्, धन्यवाद समयको लागि यहाँलाई।
हस्, धेरै धन्यवाद पिएनपी मिडिया लगायत सम्पूर्ण जसले मलाई यो अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तै अवसर दिनुहुनेछ विश्वास गर्दै धन्यवाद दिन चाहन्छु।
अवश्य पनि स्वरका धनी भने एकदमै धेरै भेटिन्छन्, तर मनका धनी कम नै भेटिन्छन्। यदि तपाईँ मनको धनी राजगोपाल श्रेष्ठजीलाई जिताउन चाहनुहुन्छ, उहाँको साङ्गीतिक यात्रालाई अझ धेरै फलदायी र प्रेरणादायी बनाउन चाहनुहुन्छ भने तपाईँले उहाँलाई भोट गरेर साथ दिन सक्नुहुन्छ र दोस्रो सङ्गीत स्टार उहाँलाई बनाउन सक्नुहुन्छ। उहाँको अन्तर्वार्ता हेरिसक्नु भएको छ। अन्तर्वार्ता हेरिसके पश्चात दोस्रो सङ्गीत स्टार बनेपछि उहाँले आफ्नो पुरस्कार यही मानवीय कल्याण र मानवीय समाजमा नै लगाउँछु भनेर पनि भन्नुभएको छ। त्यसैले पनि उहाँलाई एकदमै धेरै भोट गरेर सहयोग गरिदिनु होला। उहाँलाई भोट गर्नको लागि हामी स्क्रिनमा कसरी भोट गर्ने भनेर पनि उहाँको कोड हामी राखिदिनेछौँ, तपाईँले भोट गर्न नबिर्सिनुहोस्। र साथसाथै उहाँलाई भोट गर्नको लागि एउटा टिकेटिङ सिस्टम पनि रहेको छ। यो टिकेटिङ सिस्टम मार्फत तपाईँले उहाँलाई भोट गरेर साथ दिन सक्नुहुन्छ। यदि टाढा हुनुहुन्छ भने टिकेटिङ सिस्टम अलिकति असम्भव छ, तर नजिकको साथी हुनुहुन्छ भने तपाईँले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको नम्बर पनि हामी स्क्रिनमा अथवा डिस्क्रिप्सन लिङ्कमा राखिदिनेछौँ। तपाईँले उहाँको नम्बर मार्फत फोन गरेर टिकट किन्न सक्नुहुन्छ र तपाईँले जतिको टिकट किन्नुहुन्छ त्यो उहाँको लागि एकदमै ठुलो हेल्प रहनेछ। र तपाईँले उहाँको अन्तर्वार्ता हेरिसकेपछि बुझिसक्नु भएको छ, एकदमै मानवीय भाव भएको, केही समाजसेवा गरौँ, केही अरू मानव सडक व्यक्तित्वहरू, व्यवहारिक व्यक्तित्वहरूको लागि केही गरौँ भन्ने खालको मनोभाव भएको व्यक्ति हुनुहुन्छ। अवश्य पनि उहाँलाई भोट गरेर सहयोग गरिदिनु होला। र विशेष गरी स्वरको साथसाथै मनको धनी हुनुहुन्छ। उहाँको स्वर कस्तो लाग्यो, के छ, कस्तो छ, कहाँ बसेर हेरिराख्नु भएको छ, कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गर्न पनि नबिर्सिनुहोला।
पन्छिएर होइन गहिरेर जाऊ जीवनलाई बुझ्ने रहर छ भने, पन्छिएर होइन गहिरेर जाऊ जीवनलाई बुझ्ने रहर छ भने।
तपाईँको एकदमै कमेन्टले उहाँको हौसला बढ्छ, उहाँलाई अझ धेरै प्रेरणा मिल्छ यो उहाँको साङ्गीतिक यात्रामा। साथसाथै यो भिडियो कस्तो लाग्यो लाइक र सेयर गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै फरक खालको विशेष खालको अन्तर्वार्ता हामी तपाईँहरूको लागि ल्याउने नै छौँ। त्यसको लागि भने PNP मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।